श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार, हाम्रो एस्ट्रो दर्शन परिवार लगायतमा सम्पूर्णलाई मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु र नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागरले सदा हजुरको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज म धनु राशिका लागि 2082 साल साढे सतीको दशा लाग्दै गर्दा, अढाइयाको दशा लाग्दै गर्दा धनु राशिलाई 2082 सालमा लामो समयपछि 18 महिनापछि चाहिँ राहु र केतुको राशि परिवर्तन भएको छ। राहु मीन राशिबाट कुम्भ राशिमा र केतु चाहिँ तपाईँको कन्या राशिबाट तपाईँको सिंह राशिमा प्रवेश गर्दैछन् र यसमा राहु पराक्रम भावमा गोचर गर्दैछ र केतु चाहिँ तपाईँको भाग्य स्थानमा प्रवेश गर्दैछ धनु राशिका व्यक्तित्वहरूलाई र पूर्ण दृष्टि तपाईँको राशिमा रहेको छ। र यसले अब आया भावमा पनि दृष्टि रहेको छ राहुको र केतुको चाहिँ तपाईँको भाग्य स्थानमा दृष्टि रहेको छ, लग्नमा दृष्टि रहेको छ। यसले बुद्धिको स्थानमा पनि दृष्टि रहेको छ। अब आउने वाला समय 2082 सालदेखि लिएर 18 महिनासम्मको अवधिभित्रमा धनु राशिका व्यक्तित्वलाई राहु केतुको प्रभाव कस्तो रहन्छ यसका बारेमा जस्तोको तस्तै भविष्यवाणी लिएर म उपस्थित भइसकेको छु। र यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने लाइक गर्नुभएको छैन लाइक गर्नुहोस्। अत्यन्तै महत्त्वपूर्ण भिडियो छ। राहु र केतुको यहाँ विशेष एकदमै इन्ट्रेस्ट भिडियोहरू रहेको छ। यहाँहरूले सकेको लाइक सेयर गर्नुहोला। अब घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, छोरा छोरी, नाति पनाति, आमा बुबा, दाजुभाइ, छिमेकीहरू, आफ्ना कार्यहरू, सपनाहरू, जुनसुकै क्षेत्रमा पनि तपाईँलाई कस्तो प्रभाव रहन्छ यसका बारेमा जस्ताको तस्तै भविष्यवाणी मैले यहाँ राख्न गइरहेको छु। सक्दो सेयर, लाइक, कमेन्ट गरिदिनु होला। धनु राशिका व्यक्तिलाई राहु महाराज तेस्रो भावमा गोचर गर्दैछन् र तपाईँको पराक्रम भावबाट भाग्य स्थानमा दृष्टि छ, आय भावमा दृष्टि छ, सप्तम स्थानमा दृष्टि छ। यसले तपाईँको महत्त्वपूर्ण रहनेछ। देश विदेशको यात्रा गर्ने अवसरहरू प्राप्ति हुँदैछ। अर्को कुरा धनु राशिलाई अढाइएको दशा लाग्दैछ। तेस्रो भावमा उपस्थित भएर राहु महाराज तपाईँलाई सफलताका भाग्यका सुतैका ढोकाहरू खोलिदिनेछ। जीवनमा उन्नति, प्रगति, सफलता, सानोतिनो दूरीको यात्राहरू तपाईँले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ र यो गोचरकाल तपाईँको यस दौरानमा मित्रबाट सहयोगहरू प्राप्ति गर्ने, यो समय तपाईँको लागि कहीँ बाहिर जाने मौकाहरू, अवसरहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्, जसका कारणले गर्दा खुसीहरूका जीवनमा कुनै पनि सीमा रहने छैन। राहुले तपाईँलाई यतिसम्म दिनेछ कि तपाईँलाई रोडपतिबाट करोडपति बनाउन सक्छ, तर अढाइएको दशा पनि छ। तपाईँले एउटा राम्रो कुनै योग्य गुरुजनहरूसँग, ज्योतिषहरूसँग चिना देखाउन नबिर्सनु होला, किनकि 2082 सालको केही ग्रहहरू यदि अशुभ छन्, शनि खराब छ भने स्वस्ति शान्ति गर्नुहोला। गोचरकाल दौरान तपाईँका मित्रहरूको सहयोगहरू प्राप्ति, राहुले चाहिँ तपाईँलाई आफन्तप्रतिको राम्रो सहयोगहरू प्राप्ति गराउन सक्छ। साथमा चाहिँ तपाईँको लागि यो शुभ अवसर छ। मित्रहरूबाट पारिवारिक जीवनमा, निजी जीवनसँग सम्बन्धित, तपाईँको साथीहरूसँगको सम्बन्धितमा तपाईँको अनेक प्रकारको मद्दतहरू प्राप्ति गर्न सक्ने, धनको केही खर्च चाहिँ गराउन सक्छ राहुले, धन खर्च नगराउने होइन। साथमा चाहिँ राहुको प्रभाव दाजुभाइ दिदीबहिनीको प्रतिको अलिकति नकारात्मक प्रभाव र अलिकति समस्या चाहिँ पार्न सक्छ, अलिकति मनमुटावको स्थिति हुनसक्छ। मद्दत प्राप्ति गर्न कोसिस गर्नुपर्छ र सास, आँट, बल, पराक्रमको अलिकति तपाईँले केही जोखिम उठाउनु पर्ने स्थितिहरू पनि अलिकति बढी देखाएको छ। व्यापार व्यवसायमा जोखिम हानि उठाउनु पर्ने, पार्टनरमा काम गर्दा त्यति राम्रो नहोला। लाभ तपाईँलाई मिल्नेछ, रुचिहरू बढ्नेछन्। राहुको गोचर तपाईँको यो बेलामा कम्युनिकेसन स्किलहरू मजबुत र बलिया रहनेछन्। कर्मक्षेत्र, कार्यक्षेत्रमा तपाईँलाई लाभ, उन्नति, प्रगति, सहकर्मीहरू बिचमा गलतफहमी, शङ्का आदि उत्पन्न हुन सक्ने योगहरू अलिकति बढी देखिएका छन्। त्यस कारणले गर्दा विचार गर्नुपर्छ। तपाईँको रविवारको दिनमा गौमाताको लागि गहुँको आटाहरू खुवाउने र यसै गरी तपाईँले गौमाताको सेवा गर्ने, भगवान विष्णुको आराधना गर्ने र राहुको पनि अलिकति वैदिक विधिद्वारा तपाईँले उपचारहरू राम्रोसँग गर्नुभयो भने राम्रो हुन्छ। राहुको यो ग्रहको उपचार तपाईँले गर्नुभयो भने, जस्तै राहुले चाहिँ तपाईँको कन्या राशि, आर्द्र नक्षत्र, शतभिषा नक्षत्रको समय भई राहु तपाईँको शनि जस्तै अशुभ ग्रहको रूपमा लिने गरिन्छ। राहुको महादशाको अन्तर्दशाको बेलामा विभिन्न शुभ र अशुभ फलहरू प्रदान गर्ने गर्छ। यस समयमा धनहानि, परिवारमा क्षति, रोग व्याधिहरूले सताउने, अपरेसन चोटपटक, बाबाको पिताको लागि अशुभ चिन्ताको विषयहरू बनाइदिने, साथीभाइबाट धोका हुने, अनेक प्रकारको नकारात्मक योगिनी दशा, सङ्कटको योगिनी दशामा 4 वर्षको अवधि राहुको यदि गोचर आराधना गर्नु राम्रो, जप गराउनु राम्रो हुन्छ। राहुको दुष्प्रभावलाई न्यूनीकरण गर्नका लागि विभिन्न धातुबाट बनेका केही चिजहरू आफूले हातमा धारण गर्नुभयो भने राम्रो हुन्छ र हात्तीको दाँतको कुनै लकेटहरू धारण गर्नु पनि शुभ मानिन्छ। र अब केतु राहुको प्रभावहरू तपाईँलाई चाहिँ अलिकति ओम धिमी पर्चो, तन्नो सर्प प्रचोदयात, ओम नमः कुलाय विदमये विषदन्ताय, तपाईले चाहिँ धीमी तन्नो सर्प प्रचोदयात यो मन्त्रहरूको गायत्री मन्त्रहरूको जप गर्न सक्नुहुन्छ। कुनै मागन्त्य गुरुहरूलाई सेवा गर्नुभयो भने शनिबारको दिनमा बुधबारका दिनमा गच्छे अनुसार आफूले राहुसँग सम्बन्धित दानहरू गर्नुभयो भने राम्रो हुन्छ। ओम राम ह्रीं ब्रह्म सम राहवे नमः मन्त्रको, ओम राम राहवे नमः मन्त्रको जप गर्नुहोला। यसो गर्दाखेरि तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल राहुले दिन सक्छ। किनकि राहु धनु राशिका व्यक्तित्वहरूलाई यो राहुको परिवर्तन गर्दै गर्दा व्यक्तिगत जीवनमा केही अनुकूल, केही उतार चढावहरू, केही बाधाहरू, केही लामो समयदेखि चलेका समस्याहरू पनि समाप्त हुन सक्छन्। बीचमा चाहिँ आर्थिक स्थितिहरू राम्रो भएर जान्छ, राहत पाउन सक्नुहुन्छ। साथमा साथीभाइ, धार्मिक यात्रा तपाईँको लागि आराम, यश, सुख, शान्ति, समृद्धि, भविष्यको लागि केही निर्णयहरू लिन सक्नुहुनेछ भनेर देखाएको छ। अब वहीँ गएर केतु ग्रह छ। 2082 सालमा केतु ग्रहले चाहिँ तपाईँलाई राम्रो नराम्रो प्रतिफल कस्तो दिन्छ धनु राशिका व्यक्तिलाई? धनु राशिलाई केतुको प्रभाव पनि एउटै हो। यो भानुसर नामको शरीर भएको ग्रह राक्षस, जसका कारणले गर्दाखेरि तपाईँको भाग्य स्थानमा गएर केतुको गोचर हुनेछ। अब कन्या राशिबाट निस्केर तपाईँको सिंह राशिमा केतु प्रवेश गर्दैछ। यो नवौँ घरमा गोचर गर्दा जुन भाग्य धर्मको घर हो, काल पुरुषको घरमा, बृहस्पतिको घरमा रहँदाखेरि 2082 साल यो गोचरले तपाईँलाई पूजा स्थलको भ्रमणको अवसरहरू र विदेश यात्रा धर्मसँग सम्बन्धित जोडिएर केतुले चाहिँ तीर्थयात्राहरू, तीर्थ स्थानहरू तपाईँलाई यसले मन पवित्र स्थानहरूमा बढी ध्यान केन्द्रित गराउन सक्ने, तपाईँमा साधना, ध्यान, प्राणायाम आदि जस्ता अभ्यासहरू समावेश गर्न सक्ने योगहरू धेरै देखाएको छ, जुन ग्रहको तपाईँको राम्रो प्रतिफल, परिणाम, शुभफल पवित्र स्थानहरूमा स्नान आदि तपाईँको लागि देखाएको छन् र पटक पटक धर्मस्थानका यात्राहरू हुने योगहरू छन्। धार्मिक स्थलहरूको भ्रमण गर्ने अवसरहरू र तपाईँको लागि धार्मिक स्थलमा रहने अवसरहरू प्रदान गर्छ। तपाईँलाई पूजामा मन लाग्नेछ, एक्लो समय तपाईँलाई बिताउन मन पर्नेछ, एक्लो रहन मन पराउन सक्छ तपाईँलाई, त्यो फिलहरू तपाईँलाई ल्याउन सक्छ धनु राशिका व्यक्तिलाई केतुको कारणले गर्दाखेरि। यस क्षेत्रमा अलिकति होसियार, अलिकति विचार गर्नुपर्ने अवस्थाहरू विशेष गरेर देखिएका छन्। साथमा चाहिँ जीवनमा उन्नति, प्रगति, सफलता, भाग्यको साथहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भनेर केतुले चाहिँ पुनः रूपमा देखाएको छ। साथमा चाहिँ यसलाई आफ्ना परिवारका सदस्यबाट अलिकति मद्दत लिनुहोस्, नत्र काममा उतार चढावहरू आउन सक्छन् र तपाईँको स्थानान्तरको पनि केही हुन सक्छ। केतुको नकारात्मक प्रभावलाई रोक्नका लागि तपाईँले भगवान श्री गणेशको पूजा आराधना गर्नुभयो भने राम्रो प्रतिफल परिणाम आउन सक्छ। किनकि धनु राशिका व्यक्तिहरूलाई केतु तपाईँको लागि अब धर्म भाग्यको स्थानमा रहँदाखेरि तपाईँको निय प्रयोग गरिने धर्मको विषयलाई केतुको पक्ष तपाईँको तेस्रो घर, पाँचौँ घरमा हुनेछ। यसले आमा बुबा, शिक्षक सहयोगहरू पाउनुहुनेछ। धार्मिक गतिविधिहरूबाट तपाईँको रुचिहरू बढ्नेछ। तपाईँलाई समाजसेवा, परोपकार कार्यहरू गर्नुहुनेछ। प्रेम सम्बन्धमा मतभेद उत्पन्न भइसक्न सक्छ। केही वैवाहिक जीवनमा तनावको स्थितिहरू उत्पन्न हुन सक्छ। यस कारणले गर्दाखेरि कार्यस्थलमा तपाईँले चाँदीका केही गोलाहरू राखिदिनुहोला, चाँदीको चिजहरू धारण गर्नुहोला, भगवान विघ्नहर्ता श्री गणेशको आराधना गर्नुहोला, भगवान विष्णु सहस्र नामको दैनिक रूपमा पूजापाठ आराधना गर्नुहोला, जसले तपाईँको जीवनमा साक्षात परिवर्तन र सुफलको प्राप्ति गरेर भाग्य परिवर्तन हुन्छ भनेर 2082 साल राहु र केतुको प्रभावमा देखिन्छ र भाग्य उदय पनि हुनेछ हजुरहरूको लागि र राम्रो प्रतिफल परिणामहरू पनि प्राप्ति हुनेछ। नमस्कार श्रद्धालु भक्तजनहरू, यो थियो। अब हामीले धनु राशि लिएका थियौँ। मैले केही समयपछि फेरि अर्को मकर राशि लिएर आउँछु। जति पनि तपाईँले हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्दिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु परे, बनाउनु परेमा हामीलाई प्रत्यक्ष रूपमा तपाईँले चाहिँ यो स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। देश विदेश र अन्य ठाउँबाट, कुनै पनि ठाउँबाट यदि तपाईँ ऊ हुनुहुन्छ भने हामीलाई चाहिँ प्रत्यक्ष रूपमा भेट्न पनि सक्नुहुन्छ, चिन्ह देखाउन पनि सक्नुहुन्छ। अहिलेको लागि म यति नै यहाँबाट विशेष गरेर अब बिदा चाहन्छु। अर्को भिडियो लिएर पुनः हजुरहरूको माझमा म आउने नै छु। अहिलेको लागि नि यति नै। राधे राधे, जय शम्भु। सबैजनाले कमेन्ट बक्समा राधे राधे लेख्न नबिर्सनुहोला। सबैको जय होस्, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।